हेलो गाइज, welcome छ मेरो च्यानलमा।
दाइले देख्यो त्यही फोटो हेर्नु नत्र हामीले फोटो हाल्यो भने त्यही काम गरेर बसेका हो आज भन्नुहुन्छ।
नमस्कार छ हजुरहरू सबैजनालाई। आज मेरो घर छिमेकमा आज रोपाई कार्यक्रम छ, रोपाई भइरहेको छ।
आज त्यही काम गरेको फोटो खिचेर भन्नुहुन्छ।
चैते धान रोप्ने कार्य भइरहेको छ।
ओ म्याडम, हामीलाई असर लाग्दैछ यहाँ, खेत रोपाइ हुँदैछ यहाँ।
खेत रोपेको देख्छ त
खेत रोपाइ
चैत लाग्दैछ,
असार
चैत लाग्दैछ, चैते धानको।
चैते धान होइन।
ल।
मैले आज मेरो छिमेकमा रमाइलो छ, धान रोपाई छ, रमाइलो छ। चैते धान रोप्ने कार्य हुँदैछ। दाइ
हजुर बहिनी।
म यहाँ कति रमाइलो हो कि आज। भिडियो दिदी रमाइलो छ।
बर्खा लाग्यो।
आज मेरो छिमेकमा रमाइलो छ, चैते धान रोप्ने कार्यक्रम छ।
चैते धान रोप्ने कार्यक्रम छ। बिहानभरि 2 बजेदेखि उठेर पानी लाएर अहिले धान रोपेको।
पानीको चाहिँ दुःख छ क्या है। हेलो हेलो, दिदीहरू पनि आइपुग्नु भयो। एकचोटि हाई भन्नु न, यसो हात हल्लाउनु सबैजनाले।
हेलो, धानको बिउ लिएर ल हामी त यस्तो राम्रा छौँ के रे फेरि। अगाडि हेर्नु न।
यो चाहिँ हाम्रो दिदी हुनुहुन्छ, सरस्वती दिदी। अरू उहाँहरू सबैजना छिमेकी। मेरो म दिन्छु, टिकटकमा पनि राखेको छु मैले। मुना गुरुङ 125 125 5।
धान रोपेको हेर्न पाउने भयो, कति राम्रो छ रोप्यो भनेर आफैले आफै।
ऊ हुन्छ नि दिदी, यो त फेरि पछिसम्म पनि याद हुन्छ के।
बुढा बुढी भयो। हुन्छ।
पछि अब यो जग्गै हुँदैन, पुरै घर हुन्छ होइन। पहिला अब यहाँ सबै खेत मात्रै थियो, घर थिएन नि त होइन।
अब यो नि घरै हुने ठाउँ हो फेरि।
अनि अब पछि यो घरै हुन्छ।
अब भोलि छोरीको पाला आउँदा के को खेती गर्छ नि त। लाइहाले रङ्ग छैन मेरो ढङ्ग भने चाहिँ है, लाइहाले रङ्ग छैन मेरो ढङ्ग। गीतै मिलाएर गाउने हो त।
आज मौसम पनि कति राम्रो भयो के।
हिजो त्यस्तो दिन
हिजो दिनभरि पानी परेको है दिदी?
2 बजेबाट।
हेर्न मजा लाग्यो, धान रोपेको हेर्न मजा लाग्यो।
हजुर।
बुहारीहरूले धान रोप्ने, आमाले हेर्नु भएको छ, सक्नुहुन्न के अरे अब रोप्न।
परेश्वर गोपिका। हजुरको घर यहीँ
ऊ त्यो
त्यो अर्को?
ऊ त्यो कुकुर भएको घर के, यो अग्लो होइन, यो सानो।
ए। सानो। बाबु नानी कति छन्?
दुईवटा छन्। अनि हजुरलाई त यो धान रोपेको याद आउँछ होला नि, पहिला हजुरले रोप्नु भएको।
हामी त हला पछा दुइटै भए हुन्छ, दुइटै रोप्छौँ हामी त।
आमाले के भन्नुभएको छ?
होइन,
बुझिनँ मैले।
हलाको पछि दुइटीले रोप्छौँ।
ए हजुरहरूले पहिला हलोको पछि दुई टिले रोप्नुहुन्थ्यो अरे क्या।
बिउ गाड्ने बिहान।
अनि गाउँमा त सुर्को हुन्थ्यो नि त।
सानो सानो हुने भएर है। हो ठिक।
ओहो, छ्या, तिनीहरूले पनि रोप हिलाउन सक्दैन। अहिलेको जन्मेको यहीँ।
होइन, म जन्मिएको त गाउँतिर हो,
कुन गाउँ हो?
लमजुङ।
लमजुङ। ए लमजुङका।
हामी लमजुङका हौँ कि?
हो, ए त्यही भएर हाँस्नु भएको।
लमजुङ कहाँ हो र?
मेरो माइत लमजुङ, अब घर चाहिँ पर्वत, पर्वत पछि नवलपरासी हो कि मधेस।
ए।
अहिले यहाँ भन्नु।
अहिले यहाँ
लमजुङ कुन ठाउँ हो नि?
मेरो माइत ऊ के ठुलस्वरा।
ए ठुसरा पो
तपाईँहरूको कहाँ हो र बहिनी?
नालमा।
ए नालमा हो। ए सानो, यो त हाँस्छ कि के भन्छ र? लिपस्टिक कहाँ गएको छ खोइ?
अहिलेसम्म घर नगएको।
ओइ कहाँ के भएछ र? लो देखाउ त, कहाँ के भएछ र? खोइ देखेको छैन।
यता यता किन लगायो लिपस्टिक?
कहाँ यहाँ?
भ्लग बनाएर हिँड्दा हिँड्दा त लिपस्टिकै पुछेर हिँड्नु।
अलिअलि त भइहाल्छ नि। सेरेन सेरेन सेरेन, यसो गर। हेलो सेरेन, यो कपाल, यो हात हेर नि यता।
टाटा गर्दा, टाटा गर्दा।
हाई हाई। त्यस्तो माया लाग्ने।
उता लगेर राखौँ ल, हिँड हिँड उता लैजाउँ, हिँड लिएर हेर त, गाडी लिएर
आफू चाहिँ लुन्टु लुन्टु भन्छ त्यसरी गाडी लाने रे, यस्तो गाडीको माया।
हेर्नु त गाडीको माया यसलाई। ल
ल हेलो हेलो, म्याउ उ उ उ उ म्याउ म्याउ उ म्याउ आयो म्याउ।
पानी लागेपछि त ट्र्याक्टर त आऊ है पछि भनेर बोलाउनु पाएका।
अँ त नि है, यतिखेर बल्ल ठिक्क हुन्थ्यो।
मेरै त होला अरू कसको
सानी किन नआएको त? फोनमा बोल्दैछु।
लामो बिउ के
ऊ त चर्न नगएर है, खान नगएर त्यो किन त्यो जालीमा यतै हेरेर बस्ने होला यसरी।
आज यिनलाई यो नौलो ढुसे त्यही भएर यहाँ पस्दै थियो, अब पस्न पाएन नि त। मधेसमा नि चैते रोपिसक्यो होला नि, हजुरहरूको रोप्छन् कि नै?
रोप्दैन नि म्याडम, चितवनतिर रोप्छ होला है, हाम्रोतिर त
सबै डुबो र नि यहाँ त
यो त छेउतिर जानु त, यताबाट पानी जाँदैछ।
यो त गोल्डो भएको छ,
यो त कमला भएतिर जानु थियो, छेउछेउ निकाल्नु।
यति चोकेर जान्छु
अनि यताबाट कुनो पानी जाँदैछ, यसरी जानु।
हो। योसम्म त रोपियो।
कति छिटो रोप्नु भएको के कप।
ए अझ यहाँ यो गोरु फ्याटा फ्याटा भएको भए कति छिटो रोपिनु।
त्यता गहिरातिर फालिदिने त्यो बिउ माथि राख्नु। यहाँ समाएर
हो त्यहाँको बिउ त फेरि देखिएको पनि छैन फेरि हो त्यहाँ
यहाँ डुबी त रोपी रोप्न त
गहिरो भयो।
ए त्यता अगाडि नि छ होला है। त्यो हजुर त्यता खुट्टातिरको माटो लगाएर यसो हातले राखिदिन्छ कि
त्यो के उसमा अहिले टिकटकमा अहिले वर्षा लाग्न लाएर होला नि, कस्तो डरलाग्दो जुगा देखाउँछ क्या है। धन्न यहाँ जुगा लाग्दैन क्या है।
लाउँछ यहाँ नि एउटा दुइटा त।
हाम्रो हामी अस्ति आएको थियो पानी जुका।
पोहोर त मेरो डेबुको जुगा त्यसले कहाँ खायो त्यो जुगाले है, अनि त झरेछ यति मोटो,
आउँछ नि यहाँ पनि।
बिहान मारेको मैले। अनि
एक माना रगत खान्छ यहाँकाले भेट्टाउने भने
हो
लामो हुन्छ। ती दिदी नि गएको थिइन्, दिदीले नि यति अर्को फेरि भेट्ने। मैले आफै बसिन्। साडी लाउने आठवटा मकै पहिला दुईवटा मकै।
घिरौलो त फल्छ। गुम्ला लौका
काँक्रा लौका नि हुन्न कि मलाई, लौका परार चाहिँ भयो है, तर मलाई खास पोहोर घिराम्लो भयो, अहिले हेरौँ के हुन्छ।
सिजन हुन्छ के, दिने नदिने भन्ने कुरो हुन्न।
त्यही रहेछ, कुन चाहिँ कुन सिजनमा कुन चाहिँलाई राम्रो हुन्छ
सिजन भयो भने
बिहान बिहान रोप्नेले पाइएन त फेरि।
यिनीहरूको बिहानै बनाएको सुकिसकेको थियो। हाम्रो त लाएर गयो फेरि हाम्रो त
गह्रो उसले ट्र्याक्टर लाएर गह्रो पहिला समाएर पानी लाउन पाएका यहाँ डाँडा काँडा नुन्नी थियो। ट्र्याक्टर लाएर
कम्मरु
कम्मरी लडो भन्ने त कान्छी यस्तो बाहिर काँडा भएको मेरो यो दाइकानी थियो कता
अब बन्द गरौँ गरौँ न।
गर्नु होइन।
नचिनिकन त्यो चिनेकालाई मात्रै उ गर्नुपर्छ क्या। त्यसरी त्यो त पिठमा राखेर यतिले खाने यो लरम र कम्मरी लहरो भन्ने त कान्छी।
फुलै फुलको
म माथि धारा लान पाए त यति ल्याएर चिनाइदिन्थेँ। त्यो हो कम्मरी लहरो भन्ने।
त्यो घर गइस् भने कृष्णलाई लिएर आउनु हो नि।
सिखारी लहरो पिठा खनेर खाने त सिखारी लहरो हो कि कम्मरी लहरो हो?
सिखारी कि कम्मरु?
के गर्छ र त्यो कम्मरुले?
ज्यान दुखेको हड्डी भाँचिएको जोड्छ
हात खुट्टा भाँचिएको।
ए
त्यस्तो चिज। धाराहरूमा कहाँ छ कि छैन गएर लिएर आउँथेँ मैले, पिठमा राखेर खानुहुन्छ है।
कृष्णलाई चिन्छन् कृष्णले।
थाहा छ कृष्णलाई।
गएर यसो ल्याउनु भनेपछि चाहिन्छ के कहिले काहीँ त केही त यसो सोच सोच गर्नु पर्छ।
ए बा भिडियो बनाएर यहाँ यस्तो छ कि
पकाउने भ्याइन बिहान।
के अरे वर्षै पछि छोड्नुहुन्छ एक छाक?
वर्षमा एक दुई दिन अहिले अनि 16 श्राद्धमा, 16 श्राद्धमा
हेलो, ए
म्याडम यहाँ धान रोप्न व्यस्त हुनुहुन्छ।
म यहाँ धान रोप्दैछु के, म धान रोप्दैछु।
रोपेन, धान रोप्न व्यस्त हुनुहुन्छ म्याडम।
अब यो अहिले मैले यहाँ यसरी
भकारी हालेर राखौँ।
यो भित्र यो मोबाइल हेरेर बाहिर झ्याप्प निक्लिँदा सबै मान्छे चिनिन्न।
अनि मोबाइल नै कम हेर्ने भए पो हुन्छ त। अनि मोबाइलमा अनि
यो मोबाइलले त आँखा त
चस्मा लाएर हेर्नुहुन्न?
चस्मै लाएर हेर्छ, हेर्नु त।
हामीले त लाइनमा चस्मा
मेरो त कस्तो आँखा दुखेछ,
त्यो चस्मा नलाउने भने त झिलिमिली हुन्छ झन् नजिक त।
म नि आँखा चेक गर्न जानु पर्ने भयो।
म नि जानुपर्ने भएछ, आँखा पोलेछ अनि आँखा नि मधुरो मधुरो देख्न लाग्छ
लु अब
मैले फेरि नजिकको
के।
यो भुन्टेको मम्मीले धान रोप्दैन।
नदेख्ने के, टाढाको देख्छु नजिकको यसो गर्नुपर्ने।
नजिकको त मैले नि फ्याट्टै देख्दैन, म त झन् टाढाको पनि देख्दैन। उसले चाहिँ टाढाको देख्नुहुन्छ, फेरि नजिकको देख्दैन। मैले त नजिकको देख्ने थियो कि, अहिले त नजिकको नि मोबाइल धेरै हेरेर हो कि के हो कि नि देख्नै छोड्यो। हुँदैछ पोहोर डल्ले खुर्सानी भएन के अरे, फलेको पनि सबै मरेको के, त्यस्तो फलिसकेपछि।
धारी भएर होला नि।
होइन किराले खाइदियो होला के।
ए बौसेलु लगायो भने त्यस्तो हुन्छ।
त्यही होला, त्यो बौसेलु लायो कि अथवा के हो।
बल्ल अलि भयो होला यो गरौँ न त अहिले त
फेरि एकै रातमा के त्यस्तो भएको
एउटा हाल्यो भने चाहिँ नआउने
न पानी धेरै भयो के भयो के भयो।
हो, यसो दुध दिएर होला कि।
पब्लिकलाई नि असर गर्छ अरे क्या एलर्जी भयो भने त। धेरै एलर्जी भएको नि राम्रो होइन। त्यो ब्लडमा केही कीटाणु केही भएर हो।
ल भुन्टेको ड्याडी आयो। सेरेन ड्याडी आयो, ड्याडी आउनुभयो। हामी त गुरुङ हो के अरे आयो भन्छ है, तपाईँहरू त आउनुभयो भन्नुहुन्छ होला, हामीले त आयो भन्छ। नो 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 नो, चलाउने होइन। ए सानो, ए सानो, यसले आँखा घोत्ला यसको।
यहाँ त पानी हालेरै म पानी बगाएर।
ल आज हाम्रो म्याडमहरूको पनि रोपाइँ कार्यक्रम सकियो। रोपाइँ गर्ने मान्छेहरू।
हेलो गाइज, आजको लागि मेरो भिडियो यति नै। मेरो भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, मन परे लाइक सब्सक्राइब गरिदिनु होला। धन्यवाद।